नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर विष्णुदेव पन्त। उहाँ अर्थविद हुनुहुन्छ। एप्लाइड स्ट्याटिस्टिक्समा उहाँले विद्यावारिधि गर्नुभएको छ। योजना आयोगमा पनि उहाँको काम गरेको अनुभव छ भने युएन स्क्यापमा उहाँले 10 वर्ष काम गर्नुभयो। एडिबीको रिजनल डाइरेक्टर रूपमा उहाँले काम गर्नुभएको त्यो अनुभव छ भने आइआइडिएसमा झन्डै 10 वर्ष उहाँले काम गर्नुभयो। आज म उहाँसँग देशको आर्थिक अवस्थालाई केन्द्रमा राखेर जारी लगानी सम्मेलन, यसबाट नेपाललाई प्राप्त हुन सक्ने उपलब्धि, तेस्रो लगानी सम्मेलन, यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार जीवराम।
डाक्टर साहब, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने तपाईँको यति लामो अनुभव छ, सुपठित व्यक्ति हुनुहुन्छ। अब यो लगानी सम्मेलन हाम्रो तेस्रो हिजोबाट प्रारम्भ भएको छ, आज पनि छ। विगतको यसो सम्झी ल्याउँदा लगानी सम्मेलनमा जति कमिटमेन्टहरू दर्शाए अर्थात् प्रतिबद्धता दर्शाए, खरबौँ खरबको दर्शाए, तर हातमा लाग्यो शून्य। अर्थात् देशको अवस्था यो हविगतमा छ, लगानी वैदेशिक लगानी भित्रिएको देखिँदैन। यो तेस्रो लगानी सम्मेलनमा जे जति मानिसहरूको सहभागिता छ, जस्तै छ ठुला लगानीकर्ताहरू पनि छन्, जस्तै उदाहरणका लागि चाइना एडको प्रमुखै देखियो, भारतको केन्द्रीय स्तरको मन्त्री पीयूष गोयल आफै देखिएका छन्, चीन, अमेरिका, भारत उनीहरूको उल्लेख्य उपस्थित छ। तर नम्बर 1 लगानीकर्ताहरू भनिन्छ नि, हाम्रो जस्तो देशमा जो सम्भावना छ उनीहरूले लगानी गर्न सक्ने, जस्तै भारतका कुरा गर्दाखेरि यति सम्पन्न व्यक्तिहरूको उपस्थिति छ भारतमा, उनीहरू कोही उपस्थित भएको देखिँदैन। मन्त्री त देखिए, एउटा औपचारिकता सायद हुन सक्छ, जस्तै टाटा बिर्लाको कोही उपस्थित देखिँदैन, गौतम अडानीहरू, त्यसै गरी चीनको ज्याकमाहरूको या अर्थात् एलन मस्क भन्नु संसारको टप अफ त्यति धनी मानिसहरू छन्, अम्बानी ग्रुपहरूको, यो एज अ होलमा हेर्दाखेरि लगानी सम्मेलनमा जे जस्ता मानिसहरूको उपस्थिति दर्शिएको छ, यो लगानी सम्मेलनको नाममा फेरि तेस्रो लगानी सम्मेलन भएको हो कि भन्ने अर्थ लाग्छ हामीले सामान्यतया बाहिरबाट हेर्दा। एज एउटा इकोनोमिस्ट के भन्नुहुन्छ सुनौ त।
अब यो सिरियस प्रश्न गर्नु हो। अब लगानी सम्मेलन हुनु चाहिँ नि हाम्रो जस देशको लागि अति राम्रो कुरा हो यो, किनभने हामीले आफ्नो रिसोर्स चाहिँ मोबिलाइज गर्न सक्छौँ, इन्टरनली सक्दैनौँ। त्यस भएको हुनाले बाहिरबाट चाहिँ लगानी चाहिँ भित्र्याउनु र त्यसको लागि प्रयत्न गर्नु चाहिँ नि यो जहाँ पनि जुन चाहिँ गभर्मेन्टले गर्छन्, हाम्रो देशमा गरिरहेको छ, त्यो अति राम्रो कुरा हो। तर मलाई सम्मेलन हुनु चाहिँ राम्रो कुरा हो, तर नतिजा चाहिँ नि हेर्दाखेरिमा गत दुईवटा सम्मेलनको नतिजा हेर्दाखेरिमा एकदमै चाहिँ नि अब आशावादी हुने चाहिँ ठाउँ चाहिँ देखिँदैन।
सम्मेलन हुनु राम्रो कुरा हो, नतिजा
किनभनेदेखि उनीहरूको कमिटमेन्टभन्दा करिब झन् 30% पनि उनीहरूले कमिटमेन्ट फुलफिल गरेको देखिँदैन अहिले आएर। विभिन्न कारण छन् त्यसको लागि चाहिँ मेरो विचारमा चाहिँ।
जस्तै
अब जस्तो चाहिँ एउटा त पोलिटिकल अनस्टेबिलिटी भनौँ न, राजनीतिक अस्थिरता नै एउटा कारण हो।
राजनीतिक अस्थिरता,
हरेक 6-6 महिनामा एक एक वर्षमा हाम्रो चाहिँ प्रधानमन्त्री अथवा गभर्मेन्ट चाहिँ चेन्ज भइरहेको छ, मन्त्रीमण्डल चेन्ज भइरहेको छ, त्यसले राम्रो मेसेज चाहिँ नि डेफिनेटली दिँदैन। एउटा चाहिँ कुरा चाहिँ त्यो हो। इन्भेस्टरहरू चाहिँ आफ्नो त्यत्रो लगानी गर्न आएपछि उनीहरू केही चाहिँ नि स्थिरता होस् यो देशमा भन्ने चाहिँ चाहन्छ। दोस्रो कुरा र मोर इम्पोर्टेन्ट मेरो विचारमा पोलिसी चेन्ज चाहिँ फ्रिक्वेन्टली भइरहन्छ। गभर्मेन्ट चेन्ज भयो, अर्कै आफ्नै खालको पोलिसी, अर्को गभर्मेन्ट चेन्ज भयो, फेरि त्यसलाई यता नगरेर फेरि उनीहरूको आफ्नै खालको पोलिसी, त्यसले चाहिँ नि एउटा बडा नराम्रो मेसेज चाहिँ नि दिन्छ। यसलाई चाहिँ ग्लोबल कम्युनिटीलाई चाहिँ बडा नराम्रो मेसेज चाहिँ दिन्छ। यी दुईवटा कुरा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ।
तेस्रो कुरा मेरो विचारमा चाहिँ नि हाम्रो कानुन, मैले किन लगानी गर्छु आएर भन्दाखेरिमा के नाफा होला र त्यो मैले आफ्नो देशमा लगौँला भन्ने हिसाबले नै मैले चाहिँ गरेको हुन्छु। त्यो क्लियर छैन हाम्रो लिगल सिस्टममा, हाम्रो लमा चाहिँ त्यो चाहिँ क्लियर चाहिँ छैन।
कानुनमा समस्या देखियो,
कानुनमा चाहिँ लुपहोल्सहरू थुप्रै छ, धेरै लुपहोल्सहरू छन्, त्यसलाई चाहिँ करेक्ट गर्नुपर्ने अवस्था छ।
अस्पष्ट छ।
अब यो पहिलोको यो कुराहरू चाहिँ नि पहिलो लगानी सम्मेलनमा उठेको हो, दोस्रो लगानी सम्मेलनमा पनि उठेको हो, तर गभर्मेन्टले त्यसलाई चाहिँ नि त्यो अस्पष्टतालाई हटाउने, त्यो कानुनमा सुधार गर्ने कुनै पनि गभर्मेन्टले त्यो गरेन। त्यस कारण अहिलेको यो लगानी सम्मेलन मेरो विचारमा यसबाट पनि आशा गर्नुपर्ने ठाउँ देख्दिनँ। अब यहाँले भनिहाल्नुभयो राम्रो अलिकति इन्फ्लुएन्सियल मान्छेहरू कुनै पनि देशबाट आएको चाहिँ देख्दैन। इन्डियाबाट जुन आएछन् त्यो यो मन्त्री स्तरमा आएछन्, त्यो एउटा औपचारिकता होला मेरो विचारमा।
पीयूष गोयल मन्त्री आएका छन्।
पहिलेको लगानी सम्मेलनमा पनि अर्थमन्त्री नै आएका थिए, त्यो चाहिँ होला। चाइनाबाट चाहिँ नि यो फरेन डिभिजनकै चिफ आइरहेछन् र चाइनाको आफ्नै खालको चाहिँ इन्ट्रेस्ट छ, त्यो बेग्लै कुरा हो। तर अरू देशबाट त्यो लेभलको मान्छेहरू कोही पनि आएको चाहिँ यहाँ चाहिँ देख्दैन।
एउटा बताइदिनुहोस् त, जो हामी जुन ठाउँमा छौँ नि, उत्तरतर्फ ठुलो एउटा शक्तिशाली देश चीन छ, दक्षिणमा भारत छ, अर्को शक्तिशाली छ। यो चाइना एडको चिफ स्वयं नै यहाँ उपस्थित भए। नेपाल त त्यत्रो त्यो लगानीका लागि त्यत्रो ठुलो क्षेत्र पनि होइन। त्यो के यहाँ कम्युनिस्टहरूको वर्चस्व भएकै कारणले उनीहरूले विशेष ढङ्गले हेरिएको कारणले आएका हुन् कि के अर्थ लगाउन सकिन्छ?
केही वर्ष यतापट्टि हामीले देखिरहेछौँ चाइनाको अलिकता इन्फ्लुएन्स, उनीहरूको चाहिँ एक्टिभिटीहरू नेपालमा बढेकै छ डेफिनेटली पहिलेको तुलनामा। पहिले चाइना जो त्यति चाहिँ अग्रेसिभ रूपमा चाहिँ हामीले चाहिँ देख्दैनथ्यौँ, त्यो अगाडिको चाहिँ देख्दैनथ्यौँ केही वर्ष त। र स्पेसली कम्युनिस्ट गभर्मेन्ट नेपालमा आएपछि उनीहरूलाई एउटा चाहिँ के आश्वासन भएको हुनसक्छ भनेदेखि यहाँ एउटा कम्युनिस्ट गभर्मेन्ट भइदियो भने उनीहरूको चाहिँ नि जस्तो टिबेटमा कम प्रब्लम, नेपालबाट हुने प्रब्लमहरू चाहिँ कम होला भन्ने एउटा चाहिँ नि त्यस्तो खालको चाहिँ नि विश्वास चाइनिजहरूमा भएको चाहिँ देखिन्छ। हुन त पहिला राजतन्त्र हुँदाखेरि उनको राम्रो सम्बन्ध थियो राजतन्त्रसँग, पहिलेको राजा वीरेन्द्रसँग स्पेसल राम्रो सम्बन्ध थियो भनेर भनिन्छ। तर त्यसपछि आएर उनीहरू जब 45 सालपछि जुन मल्टिपार्टी सिस्टम आयो, कङ्ग्रेस गभर्मेन्ट आयो, उनीहरूको विश्वास चाहिँ नि अलिकता त्यति चाहिँ जुन पहिला थियो त्यति चाहिँ भएको चाहिँ देखिँदैन। र पछि कम्युनिस्टहरू आएपछि उनीहरूलाई अलिकता अब कम्युनिस्टहरू आए, उनीहरूलाई उनीहरू हाम्रोप्रति बढी सहानुभूति हुन्छ भन्ने जस्तो उनीहरूलाई लागेको पनि हुनसक्छ। त्यसले गर्दा उनीहरूको लगानी यहाँ चाहिँ बढायो भनेदेखि अलिकता आफ्नो सेफ ऊ चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने चाहिँ सायद सोचाइ हुनसक्छ चाइनिजहरूको, त्यो लाग्छ मलाई।
यो नेपालको सन्दर्भमा यसो हेर्दा हिमाल छ, पहाड छ, तराई छ। पपुलेसनको हिसाबले 2 करोड 91 लाख भन्छन्। अब झन्डै 90 लाख जति मानिस विदेशमा बस्छ भन्छन्।
3 करोड।
2 करोडको हाराहारीको उपस्थितिको सङ्ख्या देखिन्छ। त यो समग्रमा हेर्दा नेपाल जस्तो देशमा विदेशीले लगानी गर्न सक्ने क्षेत्र चाहिँ कुन हुन सक्छ?
त्यही त तपाईँले अनफर्चुनेट नेपालमा हामीले यतिका लगानी सम्मेलन गऱ्यौँ, अहिलेसम्म कुन एरियामा फोकस गर्ने भनेर हामी अझै क्लियर छैनौँ। अब तपाईँको अहिले हेऱ्यो भने त्यो सपिङ लिस्टहरू चाहिँ देखिन्छ, 150 160 कतिवटा चाहिँ प्रोजेक्टहरूको लिस्ट चाहिँ हामीले चाहिँ देख्छौँ। हाम्रो प्रायोरिटी के हो त भन्ने कुरामै मैले चाहिँ गभर्मेन्ट चाहिँ त्यति क्लियर भएको जस्तो मैले देख्दिनँ।
प्राथमिकतामै अस्पष्ट,
प्राथमिक त्यो छ। अब त्यहाँ सबभन्दा बढी चाहिँ प्रोजेक्टहरू चाहिँ नि मैले देख्छु हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ बढी चाहिँ देख्छु। अब त्यसमा हेर्नुहोस् न, अब हाइड्रो इलेक्ट्रिसिटीमा लगानी आयो भने पनि त्यो हाम्रो त्यसलाई कन्जम्सन गर्ने क्षमता हामीसँग छैन, हाम्रो डिमान्ड त्यति धेरै छैन, हाम्रो चाहिँ नि
धेरै उत्पादन भयो भने उपभोग गर्ने क्षमता हाम्रो छैन।
उत्पादन उपभोग गर्ने हाम्रो क्षमता छैन। अब हाम्रो उनीहरू के छ भने हामीले चाहिँ नि
भारतलाई 10,000 मेगावाट 10 वर्षभित्रमा बेच्ने मैले हस्ताक्षर गराएँ, प्रधानमन्त्री पुष्पकमल दाहालजी गौरव गरिरहेका छन्।
हस्ताक्षर गर्दैमा त हुँदैन नि। के हुन्छ भनेदेखि भोलि गएर उनीहरूको त मोनोपोली मार्केट भयो नि त्यो त, भोलि एकलौटी भयो।
एकलौटी भयो।
कुनै पनि बेलामा अहिले पनि हामीले देखिरहेको छौँ नि, हाम्रो इलेक्ट्रिसिटी उनीहरूले किन्दाखेरिमा कम पैसामा, उनीहरूको इलेक्ट्रिसिटी हामीले लिँदाखेरिमा हामीले बढी पैसा तिर्नु परिरहेको छ, त्यो अवस्था छ। त्यस कारण चाहिँ त्यो उसको चाहिँ मोनोपोली भएसम्म त हामीले दसौँ हजार 20,000 जति चाहिँ ऊ भए पनि उसले चाहिँ प्ले गर्ने चाहिँ ठाउँ हुन्छ क्या त्यहाँ चाहिँ।
हामीसँग के विकल्प छ?
हेर्नुहोस्, मेरो विचारमा हाइड्रो इलेक्ट्रिसिटी यदि लाई नै हामीले प्राथमिकता दिने हो भने
जस्तो भारतको मोनोपोली अर्थात् एकलौटीलाई समाप्त पार्न हामीसँग के विकल्प छ?
यसलाई डाइभर्सिफाई हामीले गर्नुपर्ने हुन्छ।
कसरी?
अब डाइभर्सिफाई गर्नु भनेको के भनेदेखि हाम्रो उत्तरी सिमानामा चाहिँ चाइना छ होइन। अहिले हुन त हामीले चाहिँ बङ्गलादेशलाई पनि अलिकति चाहिँ पावर बेच्ने चाहिँ कुराहरू चाहिँ गरिरहेछौँ, त्यो पनि हो सम्भव।
भारतले असहयोग गरेपछि बङ्गलादेशमा कसरी सम्भव हुन्छ?
त्यो चाहिँ अर्को बिग क्वेसन त्यहाँ छ होइन। भारतले भोलि असहयोग गर्यो भनेदेखि भोलि बङ्गलादेशमा दिने कुरै आउँदैन। त्यस कारण चाहिँ हाम्रो अर्को विकल्प भनेको के छ भने चाइना पनि त्यहाँ ठुलो समस्या छ पावरको। त्यो चाइनिज गभर्मेन्टसँग नेगोसिएट गरेर चाइनिज छ, डेफिनेटली छ।
मतलब चीनलाई के ऊर्जाको आवश्यकता पर्न सक्छ भन्नुभएको यहाँले?
उनीहरूको चाहिँ टिबेट एरियामा उनीहरूको इन्डस्ट्रियलाइजेसन चाहिँ मासिभ रूपमा उनीहरूले अगाडि बढाइरहेका छन्। त्यस कारण चाहिँ यो डिमान्ड चाहिँ चाइनामा चाहिँ बढेको हुनसक्छ, बढ्छ।
तर भौगोलिक जुन जटिलता छ, जस्तै केपी शर्मा ओलीजीले बाहिर धेरै प्रचार गरे, उनले के प्रचार गरे भने मैले व्यापार र पारवाहनको सम्झौता गरेँ चीनसँग, त्यसैले अब भूपरिवेष्टित नेपाल रहेन, भूजडित भयो, युरोपसँग जानुहोस्, चीनसँग त रह्यो रह्यो, त्यसपछि पश्चिमी देशहरूसँग पनि हाम्रो सम्पर्क बढ्ने भयो, यावत चिज भने। तर कुनै व्यापारीले पनि त्यसलाई सकारात्मक रूपमा यस कारण लिएन, त्यो भाइबल छैन, त्यो महँगो छ, असम्भव छ, हामी त उही कलकत्ता पोर्टबाटै उतैबाट ल्याउन मात्रै हाम्रा लागि अनुकूल हुन्छ, यो असम्भव भूगोलका कारण भन्छन्। त्यो चीनको जो सिस्टम छ र त्यहाँको अलिक कठोर प्रकृतिको जुन राज्य संयन्त्र छ, भाषाको समस्या छ, यी यावत हेर्दाखेरि त्यो भन्ने मात्रै होइन, त्यो सम्भव छ र चीनसँगको त्यो ढङ्गले जसरी हामी सहज ढङ्गले कुरा गर्छौँ, चीन छ भन्छौँ, तर सजिलो छ र त्यो
अनि चिनसँग जुन समझदारी उहाँले गर्नुभयो भूतपूर्व प्रधानमन्त्री ओलीजीले, त्यो एकदम राम्रो, मेरो विचारमा त्यो एकदमै राम्रो हो। कमसेकम चाहिँ इन्डियालाई इमर्जेन्सी परेको बेलामा हामी चाहिँ यता पनि गर्न सक्छौँ भनेर भन्ने कमसेकम हामीले चाहिँ त्यो चाहिँ भन्न सक्छौँ हामीले, त्यो चाहिँ राम्रो।
बाटो भयो महत्त्वपूर्ण।
तर त्यहाँ तपाईँले भनिसक्नुभयो त्यहाँ थुप्रै कठिनाइहरू छन्, ल्याङ्ग्वेजको प्रब्लम छ, फेरि चाइनिज सिस्टम बुझ्न असाध्यै गाह्रो छ। हामीलाई जुन जसरी इन्डियाबाट चाहिँ एक्सपोर्ट गर्न हामीलाई सजिलो पर्छ, इन्डियाबाट थर्ड देशमा सजिलो पर्छ, हामीलाई चाहिँ चाइनाबाट चाहिँ गर्नु चाहिँ डेफिनेटली गाह्रो चाहिँ सजिलो, त्यति सजिलो चाहिँ हुँदैन। डेफिनेटली त्यस कारण चाहिँ के छ भनेदेखि हामीले चाहिँ यदि चाहिँ ब्यालेन्स गर्ने हो भनेदेखि यो हामीले अब एक्सपोर्ट चाहिँ गर्नु पऱ्यो, कसरी त्यो कठिनाइलाई हामीले चाहिँ कम गर्न सकिन्छ। अब भाषा बोल्ने मान्छेहरू चाहिँ हाम्रो चाहिँ अलिकता हुनु पऱ्यो, त्यो चाहिँ हरेक मन्त्रालयमा जुन जुन मन्त्रालय चाइनिज गर्छ त्यो चाइनासँग बढी चाहिने क्लोजनेस, भाषा पनि बोल्ने र त्यहाँको सिस्टम राम्रोसँग बुझेको भित्र भनेको के गर्दाखेरि हामीले त्यहाँ जानु सजिलो हुन्छ, त्यो सबै इन्स एन्ड आउट चाहिँ बुझेको मान्छेहरू चाहिँ भयो भने डिल गर्नु चाहिँ सजिलो हुन्छ। अनफर्चुनेटली हाम्रो देशमा त्यो चाहिँ छैन। जस्तो हुनुपर्ने मन्त्रालयमा अब जस्तो भनौँ न उद्योग वाणिज्य मन्त्रालय भनौँ अथवा चाहिँ सप्लाई, यहाँ चाइना सम्बन्धी विशेषज्ञहरू चाहिँ त्यहाँ हुनुपर्ने, चाइना डेस्क हुनुपर्ने अथवा इन्डिया डेस्क हुनुपर्ने होइन, स्पेसलाइज भएका मान्छेहरू चाहिँ त्यहाँ हुनुपर्ने। त्यो हाम्रो अनफर्चुनेटली अहिलेसम्म कुनै मन्त्रालयमा त्यस्तो खालको चाहिँ कुनै व्यवस्था छैन।
एक अलि यो वास्तवमा अलिक पोलिटिकल प्रकृतिको विषय छ। जस्तो नेपालमा राजनीतिक हिसाबले हेर्दा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ, जो मार्क्सवादमा विश्वास गर्छ, लेनिनवादमा विश्वास गर्छ, माओवादमा विश्वास गर्छ र सालाखाला सत्तामा उनीहरूको पकड केन्द्रदेखि स्थानीय तहसम्म झन्डै झन्डै 50% प्लसमा छ। अर्थात् यही रफ्तारमा, यही सिस्टममा, यही ढङ्गले जाँदा उनीहरू लामो समयसम्म, भलै 30-35 वर्षसम्म त पश्चिम बङ्गालमा खाए यस्तै सिस्टममा, अब यहाँ कति रहन्छ थाहा छैन। त्यो कम्युनिस्ट हौँ भन्नेहरू उपरको हेर्ने एकाले विश्वको नजर पनि अलि अलग छ। त्यो हुँदाहुँदै पनि चीनले प्रगति गरेको छ, उत्तर कोरियाको त्यो दुर्गति छ, अब क्युबाको अलग खालको अवस्था छ। तथापि हामी कहाँ त्यो दलीय प्रतिस्पर्धाभित्र मार्क्सवाद, लेनिनवाद, माओवादका कुरा गर्नेहरूको वर्चस्व छ, उनीहरूको सरकार छ। यो लगानी, अन्तर्राष्ट्रिय लगानीका लागि यो स्लोगन, यो पोलिटिकल विङ्सको वर्चस्व फलदायी वा घातक के कसरी बुझ्नुपर्छ?
नेपालमा लगानी कम आउनुको एउटा कारण अघि तपाईँले भन्नुभयो बाहिरबाट चाहिँ खासै इन्ट्रेस्ट चाहिँ देखेको छैन। ठुलो मान्छेहरू अलिकति लगानी गर्न सक्ने क्षमता भएको मान्छेहरू आएका छैनन् भनेर भन्नुभयो।
चीनको एक हिसाबले भन्यो भने यो गौरवपूर्ण उपस्थिति जस्तो देखियो।
त्यो गौरवपूर्ण उपस्थिति हो, त्यो चाहिँ पोलिटिकल छ, त्यो लगानी भन्दा पनि पोलिटिकल चाहिँ इन्ट्रेस्ट हो उनीहरूको चाहिँ बढी चाहिँ।
चाइना एडको चिफ आयो,
त्यस कारण मैले त्यसलाई चाहिँ खासै काउन्ट चाहिँ गर्दिनँ त्यसलाई चाहिँ। तर अरू देशबाट जुन लगानीहरू आएको छैन नि, त्यही कारण हो उनीहरूमा यो सरकारप्रति, कम्युनिस्ट सरकारप्रति खासै चाहिँ विश्वास भएको चाहिँ देखिँदैन। र उनीहरूको जुन पोलिसी, उनीहरूले जुन बोल्दै हिँड्छन् नि, बाहिर जुन बोल्दै हिँड्छन्, उनीहरूको चालचलनबाट विश्वास गर्ने चाहिँ ठाउँ चाहिँ मैले चाहिँ देखिनँ। एउटा बिग क्वेसन चाहिँ हिजो साँझ हामीले एकजना फर्मर कङ्ग्रेस वुमनसँग चाहिँ अमेरिकाको, नेपालको कन्सुलेट पनि हो उहाँ चाहिँ, नेपाल धेरै वर्षसम्म हुनुहुन्थ्यो अमेरिकाको लागि, उहाँसँग डिनर खाएको थिएँ मैले। उहाँले भन्ने हुनुहुन्थ्यो त्यो छ वातावरण कि एकदम अविश्वासको उसबाट चाहिँ हेरिन्छ, हच्किन्छन् उनीहरू चाहिँ।
हच्किन्छन्।
त्यसो नेपालमा आएर लगानी गर्न उनीहरूको इन्ट्रेस्ट हुँदा हुँदै उनीहरूको छ नेपालमा आएर हामी लगानी गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने भावना हुँदा हुँदै पनि त्यहाँका बिजनेसम्यानहरू आएर चाहिँ जलिया जान्छन्, लगानी गर्न चाहिँ हिचकिचाउँछन्।
तथापि एक विषय बताइदिनुहोस् त, यो त झन्डै 34-35 वर्षदेखि यस्तै यस्तै प्रकृतिको सिस्टम चलेको छ। कि त काङ्ग्रेस छ कि कम्युनिस्ट छ। त साउथ एसियाकै उदाहरण दिँदा साउथ एसियामै नेपालमा त्यो ढङ्गले वैदेशिक लगानी भित्रिएको छैन। किन? अब कम्युनिस्टहरूको मात्रै कारणले हो कि अथवा अरू पनि केही कारण छ?
होइन, अरू विभिन्न विभिन्न कारणहरू छन्, त्यो कम्युनिस्ट मात्र होइन, पहिला पनि त लगानीहरू भित्र आएको थिएन नि, इभन कङ्ग्रेस गभर्मेन्ट हुँदाखेरि आएको थिएन, पञ्चायत गभर्मेन्ट हुँदाखेरिमा पनि आएको थिएन। त्यो मात्र होइन, यो त एउटा अर्को कारण भयो होला नआउने चाहिँ कम्युनिस्ट कारण चाहिँ नि। तर हाम्रो इन्फ्रास्ट्रक्चरमा उ छ, हाम्रो ब्युरोक्रेसी तन्त्रहरू चाहिँ त्यत्तिकै चाहिँ नि त्यो लगानी प्रो लगानी उ चाहिँ छैनन् कि यिनीहरू चाहिँ लगानी मैत्री वातावरण हाम्रो चाहिँ त्यहाँ छैन।
लगानी मैत्री वातावरण छ।
इन्फ्रास्ट्रक्चरको चाहिँ एकदमै विक छ। अब हाम्रो चाहिँ हाइड्रो इलेक्ट्रिक हामीले कुरा गर्छौँ, माथि चाहिँ कुनै ठाउँमा चाहिँ नि इलेक्ट्रिसिटीको साइट होला, अब त्यहाँ जाने बाटो छैन होइन, त्यस्ता कुराहरू चाहिँ छन् नि। इत्यादि कारणले गर्दाखेरिमा चाहिँ मान्छेहरू चाहिँ हच्किन्छन्।
तपाईँ एडिबीको एउटा रिजनल डाइरेक्टर रूपमा पनि तपाईँले काम गर्नुभयो, कैयौँ तपाईँको अनुभव पाइन्छ, प्लानिङ कमिसनमा काम गर्नुभयो, त्यसै गरी यो अनेकौँ स्क्यापमा तपाईँले युएन स्क्यापमा काम गर्नुभयो है। त्यो एउटा अनुभवलाई सहित म आम दर्शकका सामुन्ने तपाईँको त्यो ज्ञानलाई म सेयर गर्न चाहन्छु। जस्तो नेपालको अवस्था यसो हेर्दा झन्डै झन्डै 24 खर्ब हामी ऋणमा छौँ, उद्योग छैन, हामी आयातमुखी व्यापार गरिरहेका छौँ, अर्थात् हाम्रो निर्यातको खास अवस्था छैन, रोजगारीको अवसर छैन। यी यावत यावत समस्याका बावजुद 24 खर्ब जो ऋणमा हामी पुगेका छौँ, जन्मनासाथ झन्डै 1 लाखको भारी बोक्छ एउटा बच्चोले। यो कसरी भएको, यो कहाँ गयो पैसा?
जिडिपीको झन्डै 40-42% हाम्रो चाहिँ नि यो फरेन उसको चाहिँ छ हाम्रो अहिले चाहिँ यो जुन लोनहरू चाहिँ त्यसको चाहिँ छ। अब झन्डै 40-42% जति पर्सेन्ट जति त्यहाँ छ।
जिडिपीको झन्डै 42%,
अब हामीले हरेक वर्ष तपाईँको चाहिँ नि के छ भनेदेखि त्यो डेट सर्भिसिङ भन्छ नि, त्यो डेट त हामीले तिर्नै पर्ने हुन्छ। झन्डै 40-45% चाहिँ हाम्रो चाहिँ त्योमा तिर्नै पर्छ, हरेक वर्ष हामीले चाहिँ तिर्छौँ। अब बाँकी रह्यो तपाईँको चाहिँ 60% नै भनौँ न, 60% बजेट चाहिँ नि त्यसमा चाहिँ नि मोस्टली चाहिँ जान्छ तपाईँको यो प्रशासनिक काममा जान्छ, कर्मचारीको तलब यताउति त्यसमा 60%मा जान्छ।
60% प्रशासनिक काममा जान्छ।
त्योबाट अनि 60% बाँकी 60% त्यो छ, त्यसबाट चाहिँ नि 60% पुरा जाँदैन, त्यसबाट चाहिँ तपाईँको जाला भनौँ न अब चाहिँ नि 60%बाट 40% जति चाहिँ प्रशासनिक काममा जाला, बाँकी रह्यो 20% मात्रै तपाईँको चाहिँ नि विकास काममा जान्छ होइन। अब त्यो एक्चुअल त्यो स्थानीय उसमा चाहिँ त कति जान्छ पैसा, बिच बिचमा चाहिँ नि हराउँछ पैसा, हराउँदै जाँदाखेरिमा चाहिँ साइडमा चाहिँ कति पुग्छ भन्ने कुरा चाहिँ नि अब इभन 5% 10% पुग्छै पुग्दैन। अब त्यति पैसाले हामीले कसरी चाहिँ नि अब अगाडि बढ्ने विकास हुने त मैले चान्सै देख्दिनँ। त्यो चाहिँ
त विकास हुने सम्भावनै छैन। यसको अर्थ मतलब तदर्थमा यो संरचना, यो नेतृत्व
सम्भावना छैन। अहिलेकै अवस्था रह्यो भने, यही संरचना रहेसम्म चाहिँ नि हामी अगाडि बढ्न सक्ने क्षमता छैन। किनभनेदेखि विदेशीहरू यहाँ आएर लगानी गर्न चाहिँ नि अझै पनि अनिश्चित छन्, अनसर्टेन्टी त्यत्तिकै छ यहाँ चाहिँ नि। अर्को कुरा हाम्रो लोकल, हाम्रो जुन रिसोर्स जुन छ, हाम्रो इन्टरनल जुन रिसोर्स जुन छ त्यो चाहिँ मोस्टली चाहिँ नि एडमिनिस्ट्रेटिभ यिनीहरू चाहिँ खर्च हुन्छ होइन। अब भएपछि त्यो बाँकी चाहिँ 5-10% बजेट चाहिँ त्यो विकासको रूपमा खर्च भयो हामी कहिले चाहिँ नि माथिल्लो लेभलमा पुग्ने हो।
नेपालीको एज अ होलमा सोर्स अफ इन्कम, इन्कम सोर्सको हिसाबले हेर्दा अन्तर्राष्ट्रिय जगतसँग विदेशी नागरिकहरूसँग तुलना गर्दा हाम्रो कुन अवस्था छ?
हाम्रो जिडिपी पर क्यापिटा जिडिपी हाम्रो अहिले जम्मा 1400-1500, 1400-1500को रेन्जमा छ। अब हामीसँगै चाहिँ नि बङ्गलादेश 1971मा चाहिँ नि स्वतन्त्र भएको हो, उसको जिडिपी तपाईँको झन्डै 2500-2600 डलर पुगिसक्यो होइन। भुटानको हामीभन्दा धेरै माथि छ, श्रीलङ्काको हामीभन्दा धेरै माथि छ, इन्डियाको पनि त्यो हामीभन्दा धेरै माथि छ हामीभन्दा चाहिँ। भन्दा साउथ एसियामा हामी चाहिँ उयो त बटममै छौँ हामी अहिले। यदि चाहिँ नि तपाईँको चाहिँ नि अफगानिस्तानलाई काउन्ट नगर्ने हो भनेदेखि साउथ एसियामा हामी बटममै छौँ। हाम्रो अवस्था चाहिँ अफगानिस्तानभन्दा हामी अलिकति बेटर छौँ।
अफगानिस्तानलाई चाहिँ जितेका छौँ, अलिकति बेटर छ।
अब अफगानिस्तान त त्यो कति वर्षको लडाइँमा सिभिल वारमा त्यो भएको हुनाले त्यो कम्पेयर गर्ने हामीले त्यो कुरा चाहिँ हामी ऊभन्दा अलिकति बेटर छौँ, तर हामी चाहिँ बटममै छौँ, हामी चाहिँ रक बटममै छौँ हामी चाहिँ। त्यसकारण चाहिँ नि अब एउटै मात्र मलाई के लाग्छ विकास गर्ने भने हाम्रो यो मोडलै, डेभलपमेन्ट मोडलै हामीले चाहिँ मोडलै हामीले
मोडेल चेन्ज गर्नु छ। म त्यो मोडेलको सवालमा तपाईँसँग म थप कुरा गर्छु। त
जबसम्म हामीले त्यो चेन्ज गर्न सकिएन नि अहिलेको अवस्थामा, अहिलेकै तपाईँको अनुसार हजुर त्यो मलाई लाग्दैन, त्यो अहिले ठिक छ मलाई लाग्दैन।
यो डेभलपमेन्टको मोडलै ठिक भएन त्यो। अनि नेपाली नागरिक उप जो कर छ नि, कर कति प्रतिशत छ तुलनात्मक हिसाबले एसियामा, साउथ एसियासँग तुलना गर्दा हाम्रो अवस्था
तुलना गर्दा मलाई एक्ज्याक्ट चाहिँ त्यो चाहिँ थाहा छैन, तर मलाई यो थाहा छ Nepal one of the highest चाहिँ ट्याक्स चाहिँ कन्ट्री हो यो चाहिँ सुन्नु हजुर त्यो होला।
झन्डै 23% भन्छ। झन्डै 23%, 18देखि 23%को बिचमा ट्याक्स पे गर्नुपर्छ नेपाली नागरिकले,
हजुर धेरै ट्याक्स तिर्नुपर्ने देशमध्ये नेपाल एउटा हो।
सबैभन्दा महँगो भन्छ।
तर सब फरक के छ भनेदेखि अरू देशमा हामीले जुन तिरेको ट्याक्स छ नि त्यसको विकासमा सदुपयोग हुन्छ, विकासको खर्चमा हुन्छ। हाम्रो तिरेको ट्याक्स चाहिँ नि कहाँ जान्छ थाहा छैन।
अब यो एउटा गम्भीर प्रश्न के छ भने नि, नेपालीको जिडिपीको अवस्था यस्तो छ, पर क्यापिटा इन्कम यो ढङ्गको छ, लगभग 13देखि 1500को डलरको बिचमा छ। हाम्रा छिमेकी देशहरू, हामीभन्दा पछि जन्मेका देशहरूको अवस्था त्यहाँ पुगेको छ। त यत्रो ट्याक्स पे कसरी नेपालीले गरिरहेका छन्, कसरी सम्भव भएको छ, यो के हो? यो
अब यो चाहिँ के छ भनेदेखि हामी अब
भनिन्छ फेरि समाजवाद उन्मुख र उदारवादी प्रकृतिको यो डेमोक्रेटिक सोसाइटी हो हाम्रो भनिन्छ।
होइन समाज
यो के हो? यो नागरिकमाथिको यो लादिएको दृश्य के हो?
त्यो राज्य समाजवाद उन्मुख भएर चाहिँ खालि त्यो रेटोरिक त्यो भाषणहरू चाहिँ नि दिएर त हुँदैन होइन।
यो ठगी हो। यो
यो चाहिँ बेसिकली ठगी हो। यो त के लागि हुनु भने समाजवाद यदि चाहिँ हामीले एक्चुअल समाजवादको कुरा गर्छौँ भने हामी चाहिँ पहिला क्यापिटल नै जनरेट गर्नु पऱ्यो नि होइन, अनि मात्र डिस्ट्रिब्युसन कुरा आउँछ कि। हामीसँग क्यापिटलै केही पनि छैन भनेदेखि हामीसँग पुँजी भएपछि त्यसको वितरण गर्ने कुरा आउँछ।
पुँजी भएपछि अनि वितरणको कुरा आउँछ।
पुँजी नभइकन हामीले के वितरण गर्ने? समाजवादको कुरा गरेर चाहिँ यस्तो हावादारी कुरा गरेर जनतालाई झुक्याउने मात्रै कुरा हो होइन। त्यहाँ सबभन्दा पहिलो हाम्रो प्रयास भनेकै इकोनोमिक ग्रोथ चाहिँ हामीले कमसेकम 8%, 9%, 10% लगातार हामीले 8-10 वर्षसम्म 15 वर्षसम्म चाहिँ हामीले त्यो ग्रोथ चाहिँ एचिभ गऱ्यौँ है। अनि त्यहाँबाट बल्ल चाहिँ नि तपाईँको चाहिँ नि डिस्ट्रिब्युसन होइन अलिकता ऊ हुन्छ, त्यो चाहिँ नि अलिकता लजिकल डिस्ट्रिब्युसन चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अब अहिले हेर्नु हो भने तपाईँको नेपालमा एकदम गरिब र धनीको बिचको खाडल यति बिच। अस्ति एकजना एउटा प्रेजेन्टेसन मैले सुनिरहेको थिएँ, हाम्रो चाहिँ नि इन्कम र वेल्थको जुन जिनी कोएफिसिएन्ट भन्छ नि त्यो चाहिँ झन्डै 0.68 छ, भनेको एकदमै एकदमै हाई होइन। त्यो चाहिँ छ। त्यो बराबर हुनलाई चाहिँ भेदभाव चाहिँ कम हुनलाई चाहिँ 0को नजिक हुनुपर्ने थियो। अब यो जतिको 1को नजिक भयो त्यति चाहिँ हाम्रो चाहिँ एक्सट्रिम चाहिँ नि हाम्रो त्यहाँ ग्याप चाहिँ छ भनेर चाहिँ थाहा हुन्छ। त्यो चाहिँ गरिब धनीको बिचमा दूरी एकदमै बढ्दैछ।
गरिब र धनी बिचको त्यो दूरी बढ्दैछ, अर्थात् त्यो धेरै ठुलो छ।
अब भन्दाखेरिमा तपाईँको 30जना धनी मान्छेको हातमा झन्डै चाहिँ देशको 70% चाहिँ नि इन्कम चाहिँ नि उनीहरूको हातमा छ भनेर भनिन्छ। त्यो अवस्था आयो आज 30जना व्यक्तिको हातमा 70% चाहिँ त्यो अवस्थामा हामी छौँ।
30 30जनाको हातमा झन्डै 70%।
त्यो ग्यापलाई हामीलाई कसरी कम गर्ने भनेर हामीले त्यतापट्टि हामीले चाहिँ सोचेकै छैन। त्यो ग्यापलाई कम गर्नलाई त हाम्रो इकोनोमिक एक्टिभिटीहरू चलेर हुनु पऱ्यो।
एज अ एउटा तपाईँ इकोनोमिस्ट, एज अ एउटा इकोनोमिस्ट तपाईँ, नेपाल राष्ट्र ब्याङ्क छ, त्यसले काहीँ न काहीँ मोनिटरिङ गर्ने एउटा निकाय पनि हो भनेर भनिन्छ।
हजुर,
ब्याङ्कहरू छन् अघि निजी क्षेत्रबाट खुलेका ब्याङ्कहरू छन्, सरकारी स्वामित्वमा रहेका ब्याङ्कहरू पनि छन्। अनि सम्पत्ति शुद्धिकरण भन्ने छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, यो काहीँ भ्रष्टाचार जन्य गतिविधि भयो भने राज्यका अरू पनि अलिकति निगरानी गर्ने अङ्ग प्रत्यङ्गहरू छ। तपाईँ एउटा एडिबीको त्यत्रो तहमा पुगेर, उच्च तहमा पुगेर काम गर्नुभएको व्यक्ति, त्यो हाम्रा अङ्ग प्रत्यङ्गहरू यो के भएको जसले त्यो नवधनाढ्यहरूको कब्जामा देशको पुरापुर आर्थिक अर्थतन्त्र उनीहरूको कब्जामा गइसक्यो, उनीहरू कहाँ लगानी गरिरहेका छन् त्यसको पनि हिसाब किताब छैन। अनि यो सारा नाटक मञ्चन निरन्तर चलिरहन्छ, यो के भएको? यो अङ्ग प्रत्यङ्ग के कहाँनिर समस्या हो? यो
नेपालमा तपाईँको चाहिँ इन्स्टिट्युसनहरू अत्यन्त विक छन्, अथवा भन्नु पऱ्यो भने विक बनाइए, तिनीहरूलाई विक बनाइए ताकि चाहिँ पोलिटिसियनहरूको अथवा ब्युरोक्राटहरूको आफ्नो मोनोपोली चलोस्, दबदबा चाहिँ भइरहोस् भनेर। त्यस कारण सबभन्दा पहिला हाम्रो अरू देशमा बाट हामीले सोच्छौँ इन्स्टिट्युसन डेभलपमेन्ट चाहिँ अत्यन्त जरुरी छ। अब हाम्रो नेपालमा हेर्नुहोस् न, लिगल इन्स्टिट्युसनको कुराहरू नै हो कि अथवा चाहिँ अथवा एजुकेसन सम्बन्धी इन्स्टिट्युसनको कुराहरू हो, कुन चाहिँ इन्स्टिट्युसनको कुराहरू सबै चाहिँ एकदम चाहिँ नि यति विक छन् कि तिमीले अब कुनै चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने अवस्थामा केही पनि छैन वास्तवमा। त्यसै भएर तपाईँले भनेको त्यहाँ राष्ट्र ब्याङ्क पनि कहीँ न कहीँ चुकेको छ, राष्ट्र ब्याङ्क पनि आएर अब तपाईँको चाहिँ ब्याङ्कहरू र
राष्ट्र ब्याङ्क चुक्नुको पछाडिको कारण के? पोलिटिसाइज भयो,
पार्टी पोलिसाइ पनि हो, पार्टी चाहिँ अब त्यो क्यापासिटी नै सायद चाहिँ त्यो मोनिटरिङ गर्ने क्यापासिटी नै पनि त्यो चाहिँ जनशक्ति पनि जनसमझ पनि छैन होला सायद, होइन।
त्यो खालको जनशक्ति पनि छैन, संयन्त्र पनि छैन।
त्यसै भएर भएको। अब अहिलेको चाहिँ माइक्रो फाइनेन्सको जुन कुराहरू जुन आइरहेछ, बेसिकली मैले चाहिँ त्यो दोष चाहिँ नि मैले प्राइमरीली राष्ट्र ब्याङ्क देख्छु मैले चाहिँ त्यहाँ चाहिँ लगभग, होइन।
6-7 खर्ब लगभग ड्यामेज भयो।
त्यसमा दोष राम्रो मोनिटरिङ गर्न सकेको खण्डमा गरेको भएदेखि आज यो अवस्था सायद आउँदैन थियो होला। म त्यहाँ कुनै न कुनै रूपमा मैले राष्ट्र ब्याङ्कको चाहिँ त्यहाँ चाहिँ केही कमजोरी छ मैले देखिरहेको छु मैले चाहिँ।
अनि दण्डित चाहिँ कोही हुनु नपर्ने, त ऊ पनि बिगार्ने, उसले पनि बिगार्ने।
त्यही त विडम्बना छ, विडम्बना नै त्यही त छ।
त यो जुन सिचुएसन छ नि, अनि अरू अरू अङ्गले किन जो राष्ट्र ब्याङ्कको त त्यो समस्या देख्यो, पोलिटिकल मान्छे भयो, अनि त्यो सम्पत्ति शुद्धिकरण विभाग भन्ने छ जसको त्यसको हेडक्वार्टर अर्थात् त्यसलाई जो मोनिटरिङ गर्ने त्यसलाई पनि थप निगरानी गर्ने निकाय छ फ्रान्समा। अनि त्यसले एज अ होल नवधनाढ्यहरू यसरी कब्जा गरिरहेछन् भने सोर्स अफ इन्कम के हो भनेर हेर्नुपर्ने, अरू राजस्व छ, अरू आय विभाग आयकर हेर्ने निकाय, यो सबै के गरिरहेको
सबैको चाहिँ नि अब त्यही नै हो बेसिकल्ली। अब तपाईँको चाहिँ उनीहरू विक स्ट्रङ भएको भए यो समस्या आउँदैन थियो। हरेक इन्स्टिट्युसनहरू विक छन्, हरेक इन्स्टिट्युसन अथवा विक बनाइयो तिनीहरूलाई चाहिँ, त्यसै भएर यो यस्तो भएको हो। अब यो जुन तपाईँले सम्पत्ति शुद्धिकरण भन्ने भयो, अब त्यहाँ पनि अब आफ्नै किसिमको भेस्टेड इन्ट्रेस्ट छ त्यहाँ, होइन। पोलिटिक्सले नै त्यसलाई उ गर्ने हुन्छ, आफ्नो खालका मान्छेहरू र आफूलाई सपोर्ट गर्ने खालका मान्छेहरू लगेर राखिन्छन्, होइन। भोलि अब त्यो केसहरू गऱ्यो भने पनि अब त्यो पुरा अगाडि बढ्दै बढ्दैन, होइन। लिगल केसहरू गऱ्यो भने पनि त्यो हामी देखि नै रहेको छौँ नि। त्यस कारण चाहिँ यो
त यो समग्रमा हेर्दा त तपाईँको नजरमा त्यसका बावजुद पनि एडिबीले यति ऋण यति यति सस्तो ब्याजमा भन्छन्, त्यसै गरी वर्ल्ड ब्याङ्कले दिएको कुरा गर्छन्, अरू अरू पनि अन्तर्राष्ट्रिय कैयौँ क्रेडिबल संस्थाहरू यी सारा जो फन्डिङ गरिरहेछन् के के आधारमा गरिरहेछन्,
हेर्नुहोस्, एडिबी वर्ल्ड ब्याङ्क जस्तो संस्थाहरूको एउटा काम भनेको गभर्मेन्टलाई सब डेभलपिङ कन्ट्रीहरूलाई मेम्बर कन्ट्रीहरूलाई चाहिँ हेल्प गर्ने हो, होइन। त्यो चाहिँ नि त उनीहरूको चाहिँ कस्तो हुन्छ होइन, सबै अब भनौँ न अब डेभलपिङ कन्ट्रीहरू अब हाम्रो चाहिँ नि एलडिसीमा चाहिँ उनीहरूको बढी प्राथमिकता हुन्छ, होइन।
कस्तो अवस्थासम्म उनीहरूले हेल्प गर्छन्? लिस्ट डेभलपमेन्ट
जति धनी भयो, जस्तो चाहिँ नि तपाईँलाई म यो भन्छु, एडिबीको स्ट्याटिस्टिकल सिस्टम इम्प्रुभ गर्नको लागि चाहिँ नि टेक्निकल असिस्टेन्ट लिने पहिलो कन्ट्री सिङ्गापुर, होइन। त्यो भर्खर सुरु भएको थियो, सिङ्गापुरको जन्म भएको थियो, पहिलो उसले चाहिँ लियो।
अब अहिले आएर चाहिँ के सिङ्गापुरले पनि चाहिँदैन, जब यो सर्टेन लेभल लिँदैन, अब सर्टेन लेभलमा पुग्छ नि।
उसले लिँदैन, लिँदैन,
जस्तो कोरिया फर इक्जाम्पल, कोरियाले चाहिँ नि मासिभ रूपमा लोन लिन्थ्यो उसबाट, एडीबीबाट अथवा वर्ल्ड ब्याङ्कबाट। अब उनीहरू लिन सक्छ, उनीहरू बरु दिन्छन्, उनीहरू कन्ट्रिब्युट गर्छन्, त्यस दिन्छन्।
दिन्छन् बरु,
अब चाइना त्यही हो, चाइना मलाई थाहा छ अर्को 19 अब लिँदैन उनीहरू चाहिँ, अब चाहिँ दिन्छन् उनीहरूले चाहिँ, होइन, उनीहरू लगानी गर्छन् त्यहाँ, अब एडिबी मार्फत अथवा वर्ल्ड ब्याङ्क मार्फत उनीहरूले लगानी गर्छन्, होइन।
ऋण लिँदैनन्। अब
त्यस कारण सर्टेन लेभलमा पुगेपछि त्यो चाहिँ नि डेफिनेटली अब विकसित लेभलमा पुगिसकेपछि त उनीहरूले लोन दिनु त कुरा आउँदैन, उनीहरूले दिँदा पनि दिँदैन, होइन। भन्दाखेरि अविकसित देशहरूलाई मात्रै हामीले बढी फोकस गरेर आउँछ नि यस्तो इन्स्टिट्युसनहरूले। अब उनीहरूको काम त लोन दिने हो, तर हाम्रो त्यो लोन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त हामीले नै डिसिसनको हाम्रो निर्णय हो नि त्यो त।
त्यो
म कतिपय बेलामा चाहिँ भुटान जान्थेँ क्या, उसमा हाम्रो मिसनमा एडीबीमा भुटान जान्थेँ। कतिपय कुरा उनीहरूले चाहिँ यो हामीलाई चाहिँदैन, हामीले चाहिँ यो प्रपोज गर्दा पनि ल यो एरियामा चाहिँ तिमीहरूलाई यो एरियामा तिमीहरूलाई चाहिँ हामीले दिन चाहन्छौँ, यो एरिया हाम्रो नजरमा चाहिँ यो अलिकति विक जस्तो हामीसँग भन्दाखेरि उनीहरू यो हामीलाई चाहिँदैन भन्थ्यो।
तपाईँहरूले प्रपोज गर्दा पनि हामीलाई चाहिँदैन भन्थे।
त्यो भन्न सक्ने क्षमता चाहियो नि, सानो देश हो, उसमा त्यो क्षमता छ नि, त्यहाँ पोलिसी मेकरमा त्यो चाहिँ नि छ के, त्यो चाहिँ क्षमता छ। हामीले पनि त्यो गर्न सक्नु पऱ्यो कि हामीले यहाँनिर हामीलाई लोन चाहिन्छ या अथवा यहाँनिर टेक्निकल असिस्टेन्ट चाहिन्छ, यहाँनिर हामीलाई चाहिँदैन, बरु दिनु भने हामी नदेऊ, बरु फिर्ता लैजाऊ भन्न सक्ने चाहिँ क्षमता चाहिँ हामीले डेभलप गर्नु पऱ्यो क्या।
त्यो कुनै पनि एडिबी वा वर्ल्ड ब्याङ्क वा इन्टरनेसनल क्रेडिबल संस्थाहरूले त्यो देशलाई कस्तो अवस्थासम्ममा मात्रै सहयोग गर्छन् र जस्तै नेपालको उदाहरण मैले यहाँलाई अलि यो सहित अलिक स्पष्ट पारिदिनु भए दर्शकलाई अलिक प्रष्ट हुन्थ्यो। जस्तै आन्तरिक र बाह्य गरेर झन्डै हाम्रो जो राज्य छ 23 खर्ब अहिले ऋणमा छ। त मुलुकको टोटल जो इन्कम छ र जुन क्षमता राज्यले विकास गरेको छ त्यो हिसाबले हेर्दा कतिसम्म लोन राज्यले बेहोर्न सक्ने नेपाल जस्तो देशको अवस्था छ?
अब तपाईँले यो पत्रिका चाहिँ पढिराख्नु भएको छ, मैले भन्नु पर्दैन। 2-3 दिन अगाडि एउटा न्युज आएको थियो, हाम्रो अर्थमन्त्री चाहिँ नि वर्ल्ड ब्याङ्कको त्यो जुन ब्याङ्क सिस्टमको जुन मिटिङमा जाँदाखेरिमा आइएमएफले चाहिँ के एडभाइस गर्यो भने तिमीहरू चाहिँ लोन बढी नलियो, होइन, लोन बढी नलियो भएर अब उनीहरूले त वान गर्न थालिसकेका छन्।
न्युयोर्क गए, लोन बढी नल्याउ भन्यो,
अब हामी नेपाललाई धेरै लोन दियो भने तिमीहरूको चाहिँ नि यो डेट सर्भिसिङ पनि हाई हुन्छ, त्यो डेट सर्भिसिङ हाई हुने बित्तिकै चाहिँ तिमीहरूले चाहिँ विकासमा चाहिँ खर्च गर्न सक्दैनौ, खर्च लगानी गर्न सक्दैनौ, त्यस कारण चाहिँ अब कम गर्दै जाऊ भनेर ऋणको सिद्धिन्छ भनेर भनिसक्यो उनीहरूले, वार्निङ चाहिँ दिइसक्यो।
त ऋणको ब्याज तिर्नुपर्छ, त्यसकारण तिमी सिद्धिन्छौ भन्यो।
तर हामीले बुझ्नु पऱ्यो नि त्यो कुरा त अब, होइन। हामी अब त्यो स्टेजमा पुगिसक्यौँ। अब हामीले चाहिँ लगानी ऋण हामीले थप्दै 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 गयौँ भनेदेखि हामीले चाहिँ त्यो तिर्न नसक्ने अवस्थामा पुग्छ हामीले, किनभने लोन तिर्नुलाई फेरि लोन लिनु पऱ्यो भनेदेखि त त्यो के मतलब भएन, त्यो केही भएन, देशलाई झन् टाट पल्टाउने कुरा भयो त्यो चाहिँ। त्यस कारण चाहिँ वार्निङहरू सिग्नलहरू आइसकेका छन्, तपाईँ नआएको होइन, त्यो त हामीले बुझ्नुपर्छ कि
तर अब घटाउनै सकिँदैन। जस्तै सामाजिक सुरक्षा भत्तादेखि लिएर कैयौँ क्षेत्रमा पेन्सनदेखि लिएर प्रशासनिक खर्चदेखि लिएर कैयौँ यस्ता खर्च छन्, पोलिटिकल मानिसहरूलाई दिनुपर्ने बेहोर्नुपर्ने खर्चहरू, राजनीतिक मानिसहरू यत्रा ठुला सङ्ख्यामा स्थानीय तहदेखि केन्द्र तहसम्मका तलब भत्ता सुविधा सारा खान्छ, अर्थात् बढ्दै बढ्दै गएको छ। त्यो कटौती गर्न असम्भव जस्तो देखिन्छ यस्तो सिस्टममा। त्यो कसरी सम्भव हुन्छ? कसरी त्यो लोन नलिकन? अब मुलुकको त यो यस्तो हविगतमा हामी पुगिसक्यौँ, जति हामीले सावरा ब्याज प्रति वर्ष तिर्नुपर्छ राज्यले, त्यो त विकासका लागि भन्दा बढी त अहिले भइसक्यो, त अर्को सालमा त त्यो त दोब्बर हुने खतरा छ भन्छन्।
भइसक्यो
अनि त्यो कसरी लोन नलिकन हुँदैन, कसरी चल्छ भन्नुहोस् त?
होइन। अब समय आएछ कि गभर्मेन्टले एउटा कठोर निर्णय गर्नुपर्ने अवस्था आएको छ। यो सबै चाहिँ दिएर एडमिनिस्ट्रेटिभ खर्च बढाएर कामै छैन। यो चाहिँ तपाईँको चाहिँ अब कुन कुन इन्स्टिट्युसनहरू चाहिन्छ, कहाँ बढ्ता मान्छेहरू चाहिन्छन्, सबलाई हामीले कटौती गर्ने अनपपुलर खालको चाहिँ डिसिसनहरू हाम्रो गर्नुपर्ने। अब यो जुन आयो तपाईँले कुरा गरिहाल्नुभयो, यो जुन 7वटा स्टेटहरू छ, 7वटा गभर्मेन्टहरू छन्, यी सबै कुरा हामीलाई हामीले अहिलेको अवस्थामा त्यो मलाई पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो अन्नेसरी खर्चहरू अनि त्यो चाहिँ नि अब अहिले त तपाईँको मेम्बर अफ एउटा कुनै पनि अब मधेस प्रान्तमा अथवा कुनै पनि प्रान्तमा हेऱ्यो भनेदेखि तपाईँको चाहिँ नि के भन्छ त्यो नेसनल एसेम्ब्ली जुन मेम्बर छन् नि, कुनै पनि मेम्बर पाउनै गाह्रो भयो जो मन्त्री बनेको छैन, हरेक मान्छे मन्त्री भइसकेका छन् त्यहाँ। त्यस्तो अवस्था आइसक्यो। मन्त्री भएपछि तपाईँको त भत्ताहरू, दुनियाँभर कुराहरू, उनीहरूको आफ्नै स्टाफहरू, यी सब खर्चहरू हामीले चाहिँ अब कटौती गर्नुपर्ने, रिभ्यू गर्नुपर्ने अवस्था आइसकेको छ। अब चाहिँ नि एकदम कठोर निर्णय गर्नुपर्छ।
त नेपालको डेभलपमेन्टको कुरा गर्दा मूलत कुन क्षेत्रमा चाहिँ बढी लगानीका लागि सम्भावना छ, अर्थात् त्यसबाट चाहिँ थप लाभ हुन सक्छ?
मैले अघि सुरुमा पनि भने, मैले हाम्रो डेभलप मोडलमै हामीले रिथिङ्क गर्नुपर्ने अवस्था छ।
जस्तै अलिक प्रश्न पारिदिनु त।
अब हाम्रो के छ भनेदेखि अझै पनि 2/3 मान्छेहरू चाहिँ नि कृषिमा आधारित छन्, होइन? अब पहिला चाहिँ त अझै बढी थिए, पहिला झन्डै 90% मान्छेहरू चाहिँ कृषिमा आधारित थिए, 90 त्योभन्दा बढी पनि थिए। अब घट्दै गएर झन्डै झन्डै अझ पनि 2/3मा गयो। त्यसको मतलब के भनेदेखि अहिले जुन मान्छे बाहिर गइरहेछन् नि, देश छोडेर बाहिर गइरहेछन्, झन्डै तपाईँको कति 50, 60, 70 लाख मान्छेहरू बाहिर गएका छन् भनेर भन्छन्। त्यो मोस्टली तिनीहरू चाहिँ नि गाउँकै मान्छेहरू छन्, जो मान्छे पहिला कृषिमै काम गर्थे पहिला, ती मान्छेहरूले नै देश छोडेर अहिले बाहिर गएको अवस्था चाहिँ छ। त्यस कारण हाम्रो समस्या भनेकै त्यहीँनिर छ। त्यस कारण चाहिँ अब हामीले के गर्नु पऱ्यो भनेदेखि जबसम्म कृषिलाई हामीले फोकस गर्न सक्दैनौँ, जबसम्म एग्रिकल्चरलाई हामीले कमर्सियलाइज गर्न सक्दैनौँ, त्यो बेलासम्म चाहिँ नि हाम्रो यो स्थिति चाहिँ रहिरहन्छ।
कृषि एक, अनि उद्योग एक नम्बर कृषि, दोस्रो
कृषि एक नम्बरमा। त्यसपछि दोस्रो नम्बरमा म भन्छु अब कृषि रिलेटेड उद्योगहरू, एसएमइज भनौँ न, स्मल एन्ड मिडियम स्केल इन्डस्ट्रीहरू, जो चाहिँ के छ भनेदेखि अब त्यो हाम्रै हरेक ठाउँमा यसलाई लोकलाइज हामीले गर्न सक्यौँ भनेदेखि होइन, गाउँ गाउँमा हामीले सानो सानो उद्योगहरू कृषि रिलेटेड भनौँ न, मेनली चाहिँ र मेटेरियल हाम्रो चाहिँ त्यही भएर फेरि इम्पोर्ट गरेर चाहिँ उद्योगहरू त केही मतलब भएन, 100% बाहिर चाहिँ इम्पोर्ट गरेर उद्योगहरू त हामीलाई केही पनि मतलब भएन। त्यस कारण चाहिँ हाम्रै लोकल उसमा चाहिँ बेस चाहिँ उद्योग खोल्यो भनेदेखि चाहिँ नि इम्प्लोइमेन्ट पनि हामीले त्यहाँ क्रिएसन गर्न सक्छौँ
त कच्चा पदार्थ सबै बाहिरबाट ल्याउनु पर्छ भन्छन्, यहाँको कच्चा पदार्थबाट सम्भव छैन, उद्योग छ।
सबै। अब हिजो सम्भव छ, किन छैन, पोलिसी आउनु पऱ्यो नि त्यो अनुसार।
जस्तै
यस्तो हिजो म एकजना साथीसँग कुरा गरिरहेको थिएँ, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि अहिले 150 मिलियन डलरको आजभन्दा कति वर्ष अगाडि उहाँहरूले नेपालबाट 150 मिलियन डलरको चाहिँ नि कार्पेट एक्सपोर्ट हुन्थ्यो होइन। अब अहिले आएर चाहिँ नि 50 पनि छैन, 50 मिलियन डलर पनि छैन। त्यो चाहिँ त्यसरी घटेर गइरहेछ। सुरुमा त एक्सपोर्ट गर्दाखेरि बाहिरबाट हामीले र मेटेरियल लिएर आएर हामीले चाहिँ गऱ्यौँ। त्यसलाई बिस्तारै अब र मेटेरियल भनेको कार्पेटको लागि म इक्जाम्पल दिन्छु। र मेटेरियल भनेको ऊन हो। यदि हामीले चाहिँ नि सिप फार्महरू चाहिँ तराई हाम्रो माथिको चाहिँ नि बेल्टमा हामीले सिप फार्म चाहिँ डेभलप गर्न सक्यौँ, त्यसलाई पास्चर लाइन चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्यौँ भनेदेखि हामीलाई चाहिने चाहिँ उनहरू हामीले त्यही नै गर्न सक्छौँ होइन। जस्तो इभन तपाईँको यो मल्टिपार्टी सिस्टम आउनुभन्दा अगाडि हाम्रो चाहिँ नि कपडा उद्योगहरू चाहिँ थिए, स्पिनिङ मिलहरू चाहिँ नेपालमा चाहिँ थिए नि, नआएको होइन नि। त्यसको लागि हामीले स्पिनिङ मिललाई चाहिँ नि तपाईँको चाहिँ र मेटेरियलहरू जुन छ नि त्यो के भन्छ त्यो कपासको खेती चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि नेपालगञ्ज, बाँके, बर्दियामा यो एरियामा चाहिँ प्रशस्त हुन्थ्यो र हामीले त्यो कपास पनि एक्सपोर्ट गर्थ्यौँ त्यहाँबाट चाहिँ स्थानीय उद्योगहरू चाहिँ त्यस्तो मगलाई प्राथमिकता दिएर चाहिँ हामीले गऱ्यौँ भनेदेखि र मेटेरियल हाम्रो देशमै उब्जन हुने खालको चाहिँ गऱ्यो भनेदेखि चाहिँ छ।
स्थानीय उत्पादनवाला उद्योगहरूलाई म प्राथमिकता दिनु पर्यो।
अब अहिले त हामीले के गरेको छ भनेदेखि चाहिँ नि पाम ओइल तपाईँको चाहिँ एक्सपोर्ट गर्छौँ। अब हेर्नुहोस् त, सब पाम ओइल चाहिँ नि ल्याउँछ, यहाँ अलिकति प्रोसेस गरेर चाहिँ गर्छौँ। हाम्रो भ्यालु एडिसन भनेको कति हो भने 5% 10% होला होइन। त्यस्तो अवस्था छ।
पाम आयल तेस्रो देशबाट ल्याउँछौँ, नेपालमा ल्याउँछौँ अनि भारतमा निर्यात गर्छौँ।
त्यस्तो देशमा आउँछ, नेपाल आउँछ, निर्भर गर्छ। हाम्रो
त यो कुरा भारतले बुझेको छैन।
बुझाएको छ, किन बुझाएको छैन?
किन उसले किन सहज स्वीकारेको छ यो? अरू निर्यात गर्न दिँदैन, अर्थात् अरू भारतले आयात गर्न दिँदैन, त्यो पाम आयल किन आयात गर्न दिइरहेको छ नेपालबाट?
अब उनीहरूलाई त्यो उनीहरूलाई आवश्यकता परेको बेला उनीहरूलाई अलाउ गर्छ, आवश्यकता पऱ्यो भने रेस्ट्रिक्सन भएर गरिदिइहाल्छ तिनीहरू चाहिँ।
तपाईँले कृषिको जुन कुरा गर्नुभयो नि, जस्तो अहिले पनि भारतबाट म डेटामा आधारित भएर प्रश्न उठान गरेँ, झन्डै हामीलाई 65 लाख मेट्रिक टन खाद्यान्न प्रति वर्ष आवश्यक पर्छ भनिन्छ। हाम्रो 50 देखि 52 लाख भन्दा बढी मेट्रिक टन खाद्यान्न उत्पादन हुँदैन, अर्थात् त्योदेखि बाहेक हामी बाहिरबाट ल्याउनै पर्छ भनिन्छ।
त विदेशमा अर्थात् छिमेकी देश भारत वा चीनमा सब्सिडी भयानक दिन्छ त्यहाँको राज्यले र सस्तोमा उत्पादन हुन्छ। अनि हाम्रो सोलुखुम्बु होस् वा कर्णालीमै पनि त्यही भारतका चिजहरू त्यहाँ पुग्दा सस्तो पर्छ। त्यहाँको जो मानिसले उत्पादन गर्छ उसले पोसाउँदैन, उसले काम गरेर उत्पादन गरेर जो कृषिबाट जो आम्दानी गर्छ पोसाउँदैन। त्यसकारण मैले कृषि गर्न छोडिदिएँ, खेतीपाती गर्न छोडिदिएँ, घाटा लाग्दो रहेछ, गोरु पाल्नु पर्यो, त्यहाँ त हली पाल्नु पर्यो अथवा आफैले काम गर्नु पर्यो, भ्याइँदैन, यस्तो यस्तो समस्या छ, उकालो ओह्रालो छ, यसो भन्छ। त्यो कसरी हामी कृषिबाट कसरी आत्मनिर्भर हुन सक्छौँ बताउनुहोस् त?
यदि हामी भोलि इन्डियासँग अथवा चाहिँ चाइनासँग हामीले कम्पिट गर्ने हो भने हाम्रो कस्ट अफ प्रोडक्सन जुन छ नि त्यसलाई चाहिँ नि म्यासिभली घटाउन सक्नुपर्छ हामीले चाहिँ।
त्यो कसरी घटाउँछ?
त्यसलाई हजुर
सरकार यस्तो कमजोर छ, ऋणै ऋणमा परिसक्यो, अब हात उठाउने कुन दिन हो जस्तो स्थिति देखिन्छ। कसरी सब्सिडी कसरी दिन सक्छ, कसरी उत्पादन हुन सक्छ?
सब्सिडी मात्रै होइन कि अब हाम्रो चाहिँ के छ भनेदेखि त्यो अल्टरनेट उपायहरू छन् नि। हामीले चाहिँ नि अब इन्डियाले चाहिँ सब्सिडी चाहिँ दिन सकेको छ, हामीले चाहिँ दिन सकेको छैनौँ भनेदेखि अब हामीले चाहिँ त्यहाँ वर्कआउट चाहिँ गर्नु पऱ्यो नि। अब तपाईँको चाहिँ के छ भने प्रोडक्टिभिटी हामीले कसरी बढाउने होइन, त्यसलाई पनि हामीले चाहिँ सोच्नु पऱ्यो। प्रोडक्टिभिटी बढाउनलाई हाम्रो के के चाहिन्छ त? तपाईँको एग्रिकल्चरको कुरा गर्दाखेरिमा चाहिँ नि तपाईँको फर्टिलाइजरहरू चाहियो, इरिगेसन चाहियो, अब लेबर कस्ट चाहिँ नि कम हुनु पऱ्यो होइन, लेबर चाहिँ सप्लाई चाहिँ हुनु पऱ्यो, मेकानाइजेसन जानु पऱ्यो, उत्पादन गर्न सक्दैनौँ।
त फर्टिलाइजर हामी उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ, त्यति ठुलो लगानी गर्ने हाम्रो हैसियत छैन।
त्यसको अल्टरनेट त होला नि त, अल्टरनेट विकल्प त पक्का पनि होला नि।
विकल्प
अब कम्पोस्ट चाहिँ नि गरेर हुन्छ कि होइन, अरू कुनै उपायबाट के होला कि, फर्टिलाइजरै चाहिने, केमिकल फर्टिलाइजरै चाहिन्छ भन्ने केही पनि छैन। अथवा चाहिन्छ भनेदेखि हामीले त्यतापट्टि किन हामीले कति फिजिबिलिटी स्टडी हामीले गरिसकेको हो त होइन भनेदेखि त हामीले त हाम्रो प्रायोरिटी त त्योमा हुनु पऱ्यो नि। अब फर्टिलाइजर देशमै हामी उत्पादन गर्ने र चाहिँ नपुगेको चाहिँ अरू कम्पोस्ट र फर्टिलाइजरहरूबाट, लोकल फर्टिलाइजरबाट चाहिँ त्यसलाई रिप्लेनिस गर्ने, त्यस्तो खालको हाम्रो पोलिसी चाहिँ आउनु पऱ्यो नि त।
त यो प्राइभेटाइजेसनका पक्षपाती, जो निजीकरणका र उदारीकरणका पक्षपातीहरू छन् नि, राज्यले यो सारा चिज बेहोर्न सम्भव छैन, प्रतिस्पर्धामा सक्नेले गर्ने, नसक्ने, अब यो भाषा मैले प्रयोग गर्न चाहेको थिइनँ, नसक्नेले मर्ने भने जस्तो कुरा गर्छन्। त यो अब कसरी सम्भव छ बताइदिनुहोस् त।
प्राइभेट सेक्टरलाई इन्भल्भ नगरिकन हामीले अगाडि बढ्न सक्दै सक्दैन, किनभने गभर्मेन्टसँग त लिमिटेड रिसोर्सेसहरू छ। अब भोलि केमिकल फर्टिलाइजरै हामीले प्लान्ट हामीलाई चाहियो भने पनि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट चाहिँ मैले चाहिँ जरुरी देख्छु होइन। हामीले गभर्मेन्टले आफैले चाहिँ त्यो गरेर त्यो मासिक रूपमा लगाउने, किन हाम्रो प्रायोरिटी धेरै छन् नि, हामीले गर्नुपर्ने गभर्मेन्टले गर्नुपर्ने त धेरै छ। शिक्षामा हाल्नु लगानी गर्नु छ, एजुकेसनमा लगानी गर्नु छ, अनेक कुरामा हामीले लगानी गर्नुपर्छ भनेदेखि यस सबै कुरामा त हामीले सक्दैनौँ। त्यस कारण प्राइभेट सेक्टरलाई हामीले उनीहरूलाई चाहिँ इन्करेज गर्नु चाहिँ एकदमै एकदमै जरुरी देख्छु मैले चाहिँ।
त प्राइभेट सेक्टरको तपाईँले एडुकेसनको कुरा गर्नुभयो, जुन देशमा 10,000 विद्यार्थी प्रति महिना उच्च शिक्षा अध्ययनका लागि यो देशबाट बाहिरिन्छ, धेरै मानिस आउँदैन भन्छन्, अनि रोजगारीका लागि विदेशीका विदेशी श्रम गुजारा दाल भात खानका लागि 70, 80, 90 लाखसम्म मानिस विदेशिएको छ भन्छन्। अनि यो कसरी सम्भव छ कि यो त एकदम आनन्द ताल्नु
त्यही त विडम्बना म कुरा काटेँ, त्यही त विडम्बना हाम्रो। अब म एउटा कलेजमा आबद्ध छु अहिले, त्यहाँ मास्टर्स लेभलमा 30 जना विद्यार्थी हुन्थ्यो पहिला, अहिले आएर हामीसँग जम्मा 12 जना छौँ।
त्यसरी घट्यो,
त्यसरी चाहिँ घटेको छ। हामीले विद्यार्थीहरूसँग कुराकानी गर्दाखेरि हामी किन तिमीहरू विदेश जान्छौ भन्दाखेरि सर यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी छैन, हाम्रो भविष्य नै यहाँ देख्दैनौँ, रोजगारीको अवसर छ भन्दाखेरिमा अब हामीले गर्नुपर्ने के त, त्यो त उनीहरूलाई हामीले विश्वास, सरकारले विश्वासमा लिन सक्नु पऱ्यो नि।
रोजगारीको अवसर भएन।
उनीहरूलाई तिमीहरू बाहिर जानु पर्दैन, यो एरियामा हामीले चाहिँ नि इम्प्लोइमेन्ट हामीले क्रिएसन गर्दैछौँ होइन,
त्यो विश्वास दिलाउनलाई के आधार दिनु पर्यो सरकारले?
अपर्च्युनिटीहरू देखाउनु सक्नु पऱ्यो गभर्मेन्टले। हाम्रो कृषिमा हामीले यो गर्दैछौँ, कमर्सियलाइज गर्दैछौँ, हामीलाई यति मान्छे चाहिन्छ, इन्डस्ट्री यो हामीले इन्डस्ट्रीहरू चाहिन्छ, हामीले ठाउँ ठाउँमा चाहिन्छ, हामीले यो स्किल भएको मान्छेहरू हामीले यति चाहिन्छ, यसलाई यसरी हुन्छ भयो नि।
तर त्यो त ल्याङफ्याङ छ त, कसरी पत्याउँछ?
त्यो खालको चाहिँ नि त्यो खालको
ऋणै ऋणमा छ, करप्सन छ, हरेक अङ्ग प्रत्यङ्ग भूमिका शून्य छ, भ्रष्टहरूको कब्जा जस्तो देखिन्छ। एज अ होलमा राज्यका हरेक अङ्ग प्रत्यङ्गमा भ्रष्टहरूको कब्जा छ, व्यापक भ्रष्टाचार छ, अन्तर्राष्ट्रिय क्रेडिबल इन्स्टिट्युसनहरूले त्यो कुरा इङ्गित गरिरहेछन्। अनि उद्योग धन्दा व्यापार व्यवसाय केही छैन, आयातमुखी छ, कसरी पत्याउँछ?
अब हामी के गर कि तपाईँ मरको अवस्थामा पुगिसकेका छौँ कि के गर, हामीले के गरौँ?
गर या मरको अवस्था।
यदि पत्याउँदैनन् भनेदेखि हामीले के गरेर देखाउनु पऱ्यो। अब हामीले पोलिटिकल सिस्टममा पनि हामीले चाहिँ केही रिफर्म गर्नुपर्ने हुन्छ, हाम्रो प्रशासनमा हामीले केही रिफर्म गर्नुपर्ने हुन्छ कि, यी सब कुराहरू चाहिँ नि होइन हामीले अलिकति चाहिँ नि लिनुपर्ने अवस्था आउँछ, आइसकेको छ हाम्रो। यसरी चाहिँ चल्दैन, यसरी चाहिँ डेफिनेटली चल्दैन। अर्को 5 वर्ष चल्ला तर सधैँ चल्दैन र हामीले अरूसँग कम्पिट गर्नु त कुरै नगरौँ।
यो लगानी सम्मेलन उप तपाईँको एज अ होलमा एउटा इकोनोमिस्ट, यो तेस्रो लगानी सम्मेलन हो। विगतमा पनि भएका छन्, मैले भले अघि पनि यो विषय तपाईँलाई सोधिसकेको छु। यो पटक पटक लगानी सम्मेलन हुन्छ, नतिजा देखिँदैन कि यो के के चलिरह्यो?
अघि हामीले यसमा अलिकति कुरा पनि गऱ्यौँ। खालि लगानी सम्मेलन गर्दैमा मैले यो त कुनै देखाएको छैन, उपादेयता यसको चाहिँ देखेको छैन। किनभने अब त्यो यत्रो लगानी खर्च लगानी सम्मेलन गरेर खर्च मात्रै हुन्छ। यदि उनीहरू विदेशीहरू आएर खालि कमिटमेन्ट गर्छन्, पछि चाहिँ लगानी गर्दैनन् भनेदेखि त त्यो बेकार एक्सर्साइज हो यो चाहिँ होइन। देखा म भन्छु त्यो लगानी गर्नु सम्मेलन पछि सम्मेलन गर्नु सट्टा समस्या हाम्रो कहाँ छ त, हाम्रो प्रब्लमहरू कहाँ छ त, हाम्रो पोलिसी चाहिँ यदि हामीले अनस्टेबल हाम्रो पोलिसीहरू छ भनेदेखि अब त्यसलाई कसरी चाहिँ विश्वास स्टेबल पोलिसीहरू हामीले लिएर आउने गभर्मेन्टबाट, इन्टरनेसनल कम्युनिटीलाई कसरी चाहिँ नि उनीहरूलाई एसुरेन्स हामीले दिने, ए अब नेपाल त राइट उसमा राम्रो राम्रो खालको पोलिसीहरू चाहिँ नि अब लिएर आएको छ, हामीले कसरी चाहिँ नि उ गर्ने, त्यो त हुनु पऱ्यो नि। अब हाम्रो लिगल उसमा चाहिँ नि विकनेसहरू छ भनेदेखि त्यो विकनेसहरूलाई चाहिँ कहाँ कहाँ पुवाल परेको छ त्यसलाई हामीले चाहिँ नि होइन त्यसलाई चाहिँ सच्याउने, ताकि चाहिँ नि भोलि चाहिँ लगानी चाहिँ नि फ्रेन्डली चाहिँ एउटा वातावरण चाहिँ क्रिएट होस् होइन। अब प्रशासनमा हामीले चाहिँ सुधार ल्याउनु, लगानी मैत्री फ्रेन्डली चाहिँ नि प्रशासन चाहिँ बनाउनु पऱ्यो।
प्रशासनमा, कानुनमा यी सबै
प्रशासनमा चाहिँ त्यसलाई पनि अब हामीले सुधार्नु पऱ्यो। अनि कस्तो खालको चाहिँ नि हाम्रो प्रशासन चाहिन्छ होइन, यी सब कुराहरूमा हामीले परिवर्तन ल्याउनु पऱ्यो नि। सुझावहरू त नआएको होइन, अनि कति परिवर्तन सुझावहरू त आएको नि, अब कार्यान्वयन गर्दैनन्।
सुझाव नआएको होइन, सुझाव आएको अनि कार्यान्वयन किन नहुने?
अब त्यो पोलिटिकल चाहिँ कमिटमेन्ट भएन त्यहाँ चाहिँ। अब हाम्रो अनफर्चुनेटली हाम्रो पोलिटिसियनहरू के भने खालि भाषणपछि भाषण, भाषणपछि भाषण होइन, त्यो छ कि। म तपाईँलाई उदाहरण दिन्छु। अब अहिले नै दुईजना मान्छे म उदाहरण दिन्छु, चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा। एउटा हाम्रो काठमाडौँको चाहिँ महानगरपालिका प्रमुख, उनले 1.5-2 वर्ष जति काम गरेका छन्, एकदमै चाहिँ केही न केही चेन्ज आइसकेको छ उनले चाहिँ होइन, किनकि उनका शत्रुहरू कम छैनन् यहाँ, उनलाई होइन थुप्रै छ।
महानगरपालिका प्रमुख बालेन शाह चेन्ज गर्यो, केही न केही चेन्ज गरेको देखियो, स्वाभाविक हो, काम गर्न खोज्नेलाई भइहाल्छ, आलोचना स्वाभाविक।
उनले चाहिँ नि कहीँ गएर भाषण पनि गर्दैनन्, उनले चाहिँ आफ्नो सुरले चाहिँ काम गरिरहेछन्। त्यस्तो खालको कमिटमेन्ट भएको मान्छे। अब अर्को इक्जाम्पल म दिन्छु, हालचालै हुन त धेरै वर्ष भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ एकजना मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री सुमना श्रेष्ठकै मैले इक्जाम्पल दिन चाहन्छु।
सुमना श्रेष्ठ
उहाँलाई म चिन्छु, उहाँले जुन सुधारहरू गर्न चाहिँ लागिराख्नु भएको छ नि, त्यसले ठुलो चेन्ज ल्याउँछ नेपालमा, धेरै सुधार आउँछ।
प्रयत्न।
त्यसले क्वालिटी एजुकेसन दिनुमा त्यसले चाहिँ धेरै हेल्प गर्छ। उहाँ कहीँ गएर भाषणबाजी कहीँ गएर हिँड्नुहुन्न, आफ्नो काम गर्नुहुन्छ। बिहानै साँझसम्म लागेर लाग्नु भएको छ, कहाँनिर हाम्रो प्रब्लम छ शिक्षामा, कहाँनिर त्यसलाई कसरी एड्रेस गर्ने भन्नेमा उहाँ लाग्नु भएको छ। अब एउटा उहाँले चाहिँ राइट कुरा के गर्नुभएको छ, जबसम्म हामीले एजुकेसन इन्स्टिट्युसनलाई पोलिटिक्सबाट हामी फ्री गर्न सक्दैनौँ त्यो बेलासम्म केही पनि हुन्न भन्ने कुरो उहाँ कन्भिन्स हुनुहुन्छ र म पनि त्यसमा कन्भिन्स छु। र उहाँले जुन किसिमको चाहिँ नि अलि इनिसिएट गर्नुभएको छ पोलिटिक्स, त्यो एकदम राइट उसमा छ, डिरेक्सन छ। त्यस्तो खालको कमिटेड मान्छेहरू आएदेखि त गर्न सकिन्छ त होइन रहेछ नि त, सकिन्छ नि गर्न।
लगानी सम्मेलनमा त्यो प्रेजेन्सको हिसाबले हेर्दा जस्तै प्रधानमन्त्री, अर्थमन्त्री अर्थात् सरकारको त एज अ होल उपस्थित थियो नै, नेपाली उद्योगी व्यापारी कैयौँ मानिसहरूको पनि उपस्थिति थियो, इन्टरनेसनल कम्युनिटीका केही मानिसहरूको थियो उपस्थिति। नेपालको अब प्रमुख प्रतिपक्षी दलका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर अपोजिसन पार्टीका सबै नेताहरूको उपस्थित थियो। भले आज नेकपा एमालेको अध्यक्ष लगायत सबै नेताहरूको उपस्थिति हुने बुझिएको छ। त एज अ होलमा हेर्दा त्यो अपोजिसनको चाहिँ भूमिका कस्तो हुनुपर्थ्यो यो सन्दर्भमा तपाईँको नजरमा के, जस्तो लगानी सम्मेलनमा गचक्क पर्नुभयो, उपस्थित हुनुभयो, के गर्नुभयो भन्ने बारेमा, जस्तो कुनै पनि डेमोक्रेटिक सिस्टम सहज ढङ्गले, राज्य सहज ढङ्गले सञ्चालन गर्न र सरकारलाई गडबड हुनबाट रोक्न, ठिक ट्र्याकमा लैजानका लागि अपोजिसनको भूमिका अहम हुन्छ भनेर भनिन्छ। तब मात्रै डेमोक्रेसी फङ्सन गर्न सक्छ अनि त्यो डेमोक्रेटिक मुलुकको रूपमा जनताको हितमा, राष्ट्रको हितमा प्रयोग हुन सक्छ, पेश हुन सक्छ भनिन्छ नि। त्यो अपोजिसनबाट चाहिँ यस्तो सम्मेलनहरूमा के आश गर्नुहुन्थ्यो तपाईँ?
मैले चाहिँ नि चाहे त्यो अपोजिसन पार्टी होस्, चाहे त्यो रुलिङ पार्टी नै होस्, यस्तो किसिमको बेलामा चाहिँ नि उनीहरूको एउटै किसिमको भोइस चाहिँ जानु मेसेज चाहिँ जानु जरुरी छ। मैले हामीले चाहिँ नि एउटा
सधैँ गरेकै छन् त, कहाँ विरोध गरेको छ र?
होइन
काङ्ग्रेस र कम्युनिस्ट त एकअर्काको परिपूरक भएर मिलेरै हिँडिरहेछन्
त्यो चाहिँ हुनु मेसेज चाहिँ जानुपर्छ कि नेपालमा गभर्मेन्ट चेन्ज हुँदाखेरिमा चाहिँ नि पोलिसी चेन्ज हुँदैन है भन्ने मेसेज चाहिँ हामीले पठाउन सक्यौँ भने मात्रै भोलि चाहिँ लगानीकर्ताहरूलाई यहाँ एट्र्याक्सन गर्न सकिन्छ।
तर नतिजा तर
चाहे कङ्ग्रेस आओस्, चाहे एमाले आओस्, चाहे माओवादी आओस्, जोसुकै अथवा चाहिँ मधेस बेस पार्टीहरू आओस्, जोसुकै आओस् न,
होइन, काङ्ग्रेस र कम्युनिस्ट कहाँ अलग देखिएको छ र एकै पार्टी जस्तो देखिन्छ, तर रिजल्ट आइरहेको छैन, किन भन्ने मेरो प्रश्न।
यो अब तपाईँको धेरै भेस्टेड इन्ट्रेस्टहरू छन् त्यहाँ आफ्नो, उनीहरूको आफ्नो क्यालकुलेसनहरू होला। अब यो के हो त म भन्न सक्दिनँ, अब कुन चाहिँ कसरी चाहिँ यसले काम गर्छ त्यो चाहिँ त मैले भन्न सक्दिनँ। तर म चाहिँ के देख्न चाहन्छु भनेदेखि नेपालमा यस्तो लगानी सम्मेलन हुँदैछ भनेदेखि चाहे चाहिँ रुलिङ पार्टी होस् चाहे अपोजिसन पार्टी होस्, सबैको कन्ट्रिब्युसन त्यहाँ चाहिन्छ र एउटा मेसेज चाहिँ इन्टरनेसनल कम्युनिटीकै जानुपर्छ भनेदेखि नेपालमा चाहिँ यो कुनै पनि गभर्मेन्ट आउँदैमा खास फरक पर्दैन भनेर चाहिँ हामीलाई चाहिँ we are very safe होइन भन्ने कुरा will be नेपालमा गएर लगानी गऱ्यो भनेदेखि will be very safe, भोलि गभर्मेन्ट चेन्ज हुनेमा के हुनेवाला छैन भन्ने किसिमको चाहिँ एउटा मेसेज चाहिँ त्यो चाहिँ जरुरी छ। र अर्को कुरा के जानु जरुरी छ भनेदेखि चाहिँ उनीहरूको चाहिँ मैले लगानी गरेपछि त सर्टेन लेभलको चाहिँ नाफा त मलाई पनि चाहिन्छ नि होइन, त्यो नाफा आफ्नो देशमा लैजाने वातावरण त्यो त्यस्तो खालको चाहिँ कानुनमा संशोधन हुनु चाहिँ मैले चाहिँ देखाएको छु, त्यो अत्यन्त जरुरी छ। त्यो नभइकन त हेर्नुहोस् न अरू अरू देशहरूमा सिङ्गापुरले त्यही गरेको छ, मलेसियामा त्यही गरेको छ, प्रशस्त लगानी आइरहेको छ। लगानीकर्ताले चाहिँ आफ्नो चाहिँ सर्टेन कन्डिसन मानेर चाहिँ उनीहरूको आफ्नो चाहिँ प्रफिटहरू चाहिँ सेयर गरेर आउँछ।
अन्यथा लगानी भित्रिँदैन वा लगानीका लागि वातावरण अनुकूल हुँदैन।
कसैले आएर त्यसै लगानी त गर्दैन नि, करोडौँ डलर आएर लगानी गर्दैछ भनेदेखि केही आशाले केही उद्देश्यले त आउँछ नि त्यहाँ, नेपाललाई माया गरेर त आउने होइन ऊ चाहिँ नि।
तदर्थको हिसाबले के छ त वातावरण?
कस्तो तदर्थ
अदर्थको अहिलेको स्थितिमा के आउन सक्छ कि सक्दैन?
अहिलेको अवस्था त मैले चाहिँ देख्दिनँ।
आउँदैन।
अर्को जतिसुकै लगानी सम्मेलन गरे पनि म अहिलेकै अवस्थामा जबसम्म हामीले चाहिँ नि उनीहरूलाई विश्वास लिन सक्दैनौँ नि, विश्वास लिने भनेको के हो भनेदेखि चाहिँ नि प्रशासनमा चाहिँ नि तपाईँको एकदम व्यापक सुधार गरेर लगानी मैत्री चाहिँ प्रशासन अनि लगानी मैत्री चाहिँ कानुनहरू होइन, यो जबसम्म यस्ता चाहिँ नि व्यवस्था हामीले मिलाउन सक्दैन त्यो बेलासम्म लगानी चाहिँ खास आउला भनेर मैले कल्पना गर्न सक्दिनँ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णुदेव पन्त, अर्थविद। लगानी सम्मेलन यसबाट गर्न सकिने आशा र सम्भावना समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।